नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी नेपाली हस्तकलाको बजार र हस्तकलाको व्यापार मेला कस्तो छ भन्ने विषयमा नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य आज हामीसँग हुनुहुन्छ र नेपालको हस्तकलाको व्यापार वार्षिक झन्डै 6 अर्बको हाराहारी रहेको छ र सरकारी आँकडालाई मान्ने हो भने 6 अर्बको निर्यात हुने गरेको छ। तर पनि हस्तकलाको नीतिगत केही समस्याहरू छन्। अझै पनि हस्तकला उद्योगजन्य व्यापारलाई सरकारले प्राथमिकतामा राख्न सकेको छैन भन्ने गुनासो पनि उद्योगिक व्यवसायहरूको रहेको छ। आज हामी यिनै विषयमा छलफल केन्द्रित गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराज।
यहाँ हस्तकला व्यापार महासङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले नेपालको हस्तकलाको व्यापारको अवस्था के छ?
अहिले हस्तकलाको व्यापार विगतको समयहरूभन्दा धेरै राम्रो भएर आइरहेको अवस्थाहरू छ। यसको निर्यात पनि हरेक वर्ष दिनानुदिन बढ्दै आइरहेको अवस्था छ। त्यति हुँदाहुँदै पनि हामीले सोचे जस्तो त डेभलप हुन सकिरहेको छैन। त्यसको लागि केही नीतिगत सुधारहरू गर्नुपर्ने पनि आवश्यकहरू भइरहेको छ।
नीतिगत भन्नाले कस्तो?
वास्तवमा भन्ने हो भने नेपाल सरकारको हस्तकला नीति नै छैन नेपालमा अहिलेसम्म, जसले गर्दाखेरि कुन काम कसरी गरेर अगाडि बढ्ने भन्ने विषयमा हामीले स्पष्ट रूपमा चाहिँ आउन सकेको छैन। जस्तो नेपाल सरकारले इस्टाब्लिस गर्नुपर्ने सुविधाहरू पनि हामीले हासिल गरिरहेको छैन। जस्तो कि ह्यान्डिक्राफ्ट इम्पोरियमहरू, ह्यान्डिक्राफ्ट काउन्सिल गठन गर्नुपर्ने थियो नेपाल सरकारले, त्यो काउन्सिल अहिलेसम्म गठन गर्न सकेको छैन। ह्यान्डिक्राफ्ट एकाडेमी हामीले प्राप्त गरेको छैन। ह्यान्डिक्राफ्ट को लागि सिकाउनको लागि या सिक्नको लागि कुनै त्यस्तो इन्स्टिच्युट चाहिँ खडा गर्न सकिरहेको छैन, जसले गर्दाखेरि कोही पनि नयाँ पिँढीले हस्तकला सिक्नु परेको खण्डमा हस्तकला काम गर्ने कलाकार या कालीगरको घरमा मात्र गएर सिक्नुपर्नेछ र त्यो सिके बापत उहाँहरूले कुनै सर्टिफिकेट या रिकग्नाइज पाइरहेको अवस्थाहरू छैन। यस्तो कुराहरू, यस्ता थुप्रै समस्याहरू चाहिँ को सामना हामीले गरिरहेका छौँ।
जस्तो नेपालमा ह्यान्डिक्राफ्ट काउन्सिल छैन, विश्वविद्यालय छैन, ह्यान्डिक्राफ्ट विद्यालयहरू छैन, होइन? जुन चाहिँ परम्परागत शैलीमा जे थियो त्यही मात्रै छ।
त्यही नै मात्रै छ जुन यो पुस्तान्तरण भएर आइरहेको छ। बाउले छोरालाई सिकाइदिने, छोराले अर्को आफ्नो छोरालाई सिकाउने, त्यही परम्परा मात्र आइरहेको छ। त्यो परम्परामा पनि अहिले चाहिँ समस्या आएको छ। अहिले चाहिँ एकाडेमिक एडुकेसन सिस्टम नभएको कारणले गर्दाखेरि ती व्यक्तिहरू अरू सब्जेक्टहरूमा चाहिँ डाइभर्ट भएर गइरहेका अवस्थाहरू छ।
भनेपछि बाबुबाजेले हस्तकलाको काम गरेको थियो भने अब चाहिँ
छोरा नातिहरूले चाहिँ त्यो कामलाई चाहिँ छोडेर अर्को नयाँ कामको खोजीमा चाहिँ गइरहेको अवस्थाहरू छ, जसले गर्दाखेरि हस्तकलाको डेभलपमेन्टमा चाहिँ केही समस्याहरू चाहिँ आइरहेको छ। अहिले
दसैँ हस्तकलाको सिप होइन, यसको चाहिँ अस्तित्वै सङ्कटमा छ।
अस्तित्व सङ्कट होला भन्ने पिर चाहिँ हामीले मान्नुपर्ने अवस्था चाहिँ आइसकेको अवस्था।
जस्तो नेपालमा हस्तकलाको व्यापार अथवा उद्योग भनेर कुन कुन क्षेत्रहरू पर्छन्?
नेपालमा हामीले चाहिँ यो हाम्रो धर्मशास्त्र अनुसार हामीले कुरा गर्ने हो भने 64 कलाको व्याख्या गरिएको छ, चतुष्षष्टि कला भनेर। तर अहिले हस्तकला महासङ्घले आइडेन्टिफाई गरेको 42वटा प्रडक्टहरू छन्, जस्तो पस्मिना, वस्त्रकला, ढाटुकला, काष्ठकला, त्यस्तै पौवा पेन्टिङहरू, थाङ्का पेन्टिङहरू, त्यस्तै फेल्टका सामानहरू, हाते कागजका सामानहरू, ग्लासवेयरका सामानहरू, हर्न एन्ड बोनका सामान, ती 42वटा प्रडक्टलाई चाहिँ हामी हस्तकला भन्छौँ, जुन चाहिँ विभिन्न मुलुकहरूमा चाहिँ एक्सपोर्ट गरिरहेको छ।
जस्तो नेपाली हस्तकलाका सामग्रीहरू कुन कुन देशमा निर्यात हुन्छन्?
अहिलेसम्म हाम्रो डाटा अनुसार त 80वटा भन्दा बढी मुलुकहरूमा चाहिँ एक्सपोर्ट भइरहेको छ। र टप 10को हिसाबमा कुरा गर्नु पर्दाखेरि तपाईँको युएस भयो, युके, युरोपका विभिन्न मुलुकहरू, जापान, चाइना, इन्डिया, ती मुलुकहरूमा चाहिँ अधिकतम गइरहेको छ।
यति ठुलो व्यापार छ, जस्तो 6 अर्बको निर्यात व्यापार भइरहेको छ नि, जस्तो धेरैवटा मुलुकहरूमा जान्छ नेपाली हस्तकलाहरू, यहाँले भर्खर पनि भन्नुभयो, तर उद्योग चाहिँ व्यवसाय चाहिँ सङ्कटमा छ होइन, जुन कुरा भन्नुभएको छ, नेपाल सरकारले नीति बनाउन सकिरहेको छैन भन्ने कुरा आएको छ। भनेपछि अब यो अवस्थामा नेपालको हस्तकलाको बजार त राम्रो देखिएन नि।
यसको चाहिँ बजार चाहिँ पहिलाको दाँजोमा दिनानुदिन बढ्दै आइरहेको छ। यसको मुख्य परिश्रम या मुख्य मेहनत या मुख्य कारण भनेको नेपाली जुन इन्टरप्रेनरहरू जुन छ, यो हस्तकलामा संलग्न व्यवसायीहरू, उहाँहरूकै मेहनत र परिश्रमको कारणले आज यो स्थितिसम्म आउन सफल भएको छ।
अब यसलाई चाहिँ नेपाल सरकारले केही सहयोग गर्ने हो या नेपाल सरकारले यसलाई प्राथमिकतामा राख्ने हो भने यो जुन बिजनेसको भोल्युम चाहिँ अझ डबल हुनु पनि केही समय लाग्दैन जस्तो लाग्छ मलाई।
प्राथमिकता भन्नाले कस्तो हो?
प्राथमिकता भन्नाले अब यो नम्बर 1 त यसलाई पोलिसी बनाइदिनु पर्यो। नम्बर 2 ह्यान्डिक्राफ्ट डेभलपमेन्टको लागि त्यस्ता निकायहरू खडा गरिदिनु पर्यो, जस्तो ह्यान्डिक्राफ्ट काउन्सिल, ह्यान्डिक्राफ्ट कलेजहरू, युनिभर्सिटीहरूले पनि यसलाई चाहिँ रिकग्नाइज गर्नु पर्यो। अनि अर्को कुरा यो ह्यान्डिक्राफ्ट एक्सपोर्ट गर्ने एक्सपोर्टरहरूको लागि केही सुविधाहरू पनि दिनु पर्यो। जस्तो अरू अरू मुलुकहरूमा जस्तै बङ्गलादेश भयो, इन्डिया भयो होइन, त्यस्तै चाइना, यी मुलुकहरूमा चाहिँ एक्सपोर्ट गरे बापत एक्सपोर्टरलाई चाहिँ इन्सेन्टिभको व्यवस्था छ। तर नेपालमा त्यस्तो व्यवस्थाहरू चाहिँ गर्न सकिएको अवस्था छैन, जसले गर्दाखेरि ती व्यवसायीहरू हतोत्साही भइरहेको छ।
जस्तो नेपालमा हस्तकला महासङ्घले फटाफट उठाउँदै आएको थियो हस्तकला ग्राम अथवा जोन बेग्लै बनाउने भन्ने कुरा उठेको छ, त्यो अहिले कार्यान्वयनमा आएकै आएन।
हामीले त्यो कार्यान्वयनमा आइरहेको अवस्था छैन। हामीले लबिङ गरिरहेका छौँ नेपाल सरकारसँग। नेपाल सरकारले पनि यसलाई पोजिटिभली लिएछु भन्ने कुरा चाहिँ आश्वासनमा चाहिँ आइरहेको छ।
देशका विभिन्न ठाउँहरूमा हस्तकला ग्राम,
जस्तो नेपाल सरकारले झन्डै 4 वर्ष अगाडि एउटा बजेटमा चाहिँ 5 विकास क्षेत्रमा हस्तकला ग्राम इस्टाब्लिस गर्ने भनेर चाहिँ बोल्नु भएको थियो, तर इम्प्लिमेन्टमा आउन सकिरहेको छैन। जग्गा पनि यो ठाउँ भनेर किटान नै गरेर दिन सकेको अवस्थाहरू छैन। यसले गर्दाखेरि पनि यो हस्तकलाको जुन स्पिडमा डेभलप हुनुपर्ने हो त्यो स्पिडमा डेभलप हुन सकेको छैन। इनकेस यदि नेपाल सरकारले सबै ठाउँमा एकैचोटि गर्न नसकेको खण्डमा नसके तापनि काठमाडौँ उपत्यकामा मात्र एउटा चाहिँ ह्यान्डिक्राफ्ट ग्राम अहिले इस्टाब्लिस गरेर स्टार्टिङ गर्न सकेको भए खण्डमा पनि हामीले धेरै नै उपलब्धि हुन सकिन्थ्यो। त्यो पनि हुन सकिरहेको छैन। जहाँ चाहिँ ह्यान्डिक्राफ्ट ग्रामभित्र चाहिँ ह्यान्डिक्राफ्ट प्रोडक्सन सेन्टरहरू होस् होइन, अनि ह्यान्डिक्राफ्टको ट्रेनिङ सेन्टर पनि त्यही नै होस्, यस्तो कुराहरू चाहिँ हामीले गर्न सकेको खण्ड बाहिरबाट आउने टुरिस्टहरू भिजिट गर्ने ठाउँ पनि पाइन्थ्यो। त्यति पनि हामीले अहिलेसम्म गर्न सकिरहेको अवस्था भएको छैन।
हस्तकलामा कति मानिसहरूले रोजगारी पाइरहेको अवस्था छ?
अहिलेसम्म हाम्रो अन्दाजमा चाहिँ 11 देखि 12 लाख व्यक्तिहरूले चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ यो हस्तकलामा काम गरिरहेको छ, जुन चाहिँ
जस्तो 12 लाख व्यक्तिहरूले यसमा चाहिँ प्रत्यक्ष रोजगारी पाइरहेका छन् होइन।
हजुर।
यहाँले भन्नुभयो 6 अर्बको निर्यात व्यापार भइरहेको छ र यति हुँदा हुँदै पनि राज्यले चाहिँ हस्तकलाको नीति बनाउन सकिरहेको छैन। यो अवस्थामा कसरी विकास हुन्छ हस्तकलाको?
अब यो चाहिँ एउटा चाहिँ के छ भने हाम्रो पशुपतिको देश भन्ने जस्तै पशुपतिले चाहिँ हामीले ठेगिरहेको भने जस्तै यो व्यापार व्यवसाय चाहिँ दिनानुदिन बढ्दै आइरहेको चाहिँ अवस्थाहरू छ। तर त्यति हुँदाहुँदै पनि हामीले चाहिँ पोलिसी बनाउन सकिरहेको छैन या हस्तकला ग्रामहरू डेभलप गर्न सकिरहेको छैन, हस्तकला इन्स्टिट्युटहरू खडा गर्न सकिरहेको छैन। यदि गर्न सकेको खण्डमा योभन्दा धेरै गुणाले चाहिँ डेभलप भएर जाने हो, किनभने नेपाललाई चिनिएको भनेको नै कला र संस्कृतिले नै चिनिएको हो, जुन मानिसहरूको मानव मस्तिष्कबाट आएको सिर्जनाहरू भन्नुहोस् न, नत्र अन्यथा भनेको तपाईँको के बुद्ध जन्मेको देश भनेर चिनाउनुपर्छ कि सगरमाथाको देश भनेर चिनाउनुपर्छ। नेपालीहरूकै परिश्रम र मेहनतले चिनाउने भनेको कला र हस्तकला नै हो, यहाँको कल्चरहरू नै हो। अब यो चिजलाई चाहिँ हामीले सरकारले अलिकति प्रायोरिटीमा राख्न सकेको खण्डमा अझ डेभलप हुन सकिन्थ्यो। तर नेपाल सरकारको प्रायोरिटी चाहिँ अरू अरू सेक्टरहरूमै परेको छ, जस्तै राजनीतिमा हाम्रो बढी प्रायोरिटी परिरहेको छ।
हस्तकलालाई राज्यले वास्ता गरेको छैन। जे
हस्तकलालाई राज्यले वास्ता गर्न सकिरहेको अवस्था छैन,
बाबुबाजेले जस्तो रूपमा हस्तकलाको काम गर्दै आएका थिए अहिले पनि त्यही पुस्ता अनुसार चलिरहेको छ।
त्यही अनुसार चलाउनु पर्ने एउटा बाध्यता भइरहेको छ।
जस्तो भनौँ न, यहाँले जस्तो 10 अर्ब बराबरको चाहिँ यो व्यापार छ भन्नुभयो होइन, र नेपालका हस्तकलाहरू चाहिँ अन्डर इन्भोइस भएर चाहिँ बाहिर जान्छन्, निर्यात हुन्छन् भन्ने कुरा पटापट उठ्ने गर्छ। यो वास्तवमा के हो?
अब यो चाहिँ यस्तो छ, अब भन्छ
भन्सार छलेर जाने अथवा लुकीछिपी जाने निर्यात हुने भन्ने कुरा पनि छ।
यसमा चाहिँ यस्तो छ, हेर्नुहोस् न, अब तपाईँको हामी कहाँ जति पनि जिनेन व्यापारीहरू हुनुहुन्छ, जिनेन एक्सपोर्टरहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ हस्तकलामा इन्भोइस मूल्याङ्कन गराएर मात्रै त्यो बाहिर लानुहुन्छ, जसले गर्दाखेरि नेपाली हस्तकलाका सामानहरू हो भन्ने कुरा चाहिँ विदेशीहरूलाई पनि एउटा विश्वासिलो चाहिँ भइरहेको अवस्थाहरू छ। तर कतिपय अवस्थामा हाम्रो हस्तकला महासङ्घमा मूल्याङ्कन नगरिकन या अन्डर इन्भोइस चाहिँ विभिन्न भन्सार छली गरेर गइरहेको छ। यसको मुख्य कमी कमजोरी भनेको नम्बर 1 त अब भन्सारमै एउटा गडबडी भइरहेको अवस्थाहरू छ, उहाँहरूले राम्रोसँग चेकिङ नगरेको या अलिअलि पैसाको लोभको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अन्डर इन्भोइस नै सामान पठाइदिएको यस्तो अवस्थाहरू छ। अब यसलाई चाहिँ समयमै हामीले रोक्न सकेन भने हाम्रो गुणस्तरीयतामा पनि सङ्कट आउन सक्छ।
अब हामी हस्तकला महासङ्घले चाहिँ जति पनि सामान मूल्याङ्कन गरेर पठाउँछौँ, यो नेपालको हस्तकलाका सामानहरू हो, यो यति मोल पर्ने हो भनेर हामीले चाहिँ त्यसरी मूल्याङ्कन गरेर पठाउँछौँ। अब त्यो अन्डर इन्भोइस जाने सामानहरूलाई चाहिँ मूल्याङ्कन त हुँदैन त्यो। अब मूल्याङ्कन नभइसकेको अवस्थामा त्यहाँ जिनाइन हस्तकला भनेर मेसिन मेड प्रडक्टहरू पनि गइरहेको छ, इन्डियाबाट किनेर ल्याएको सामानहरू पनि नेपाली हस्तकला भनेर गइरहेको अवस्था छ र ती हस्तकलाको सामानको विश्वसनीयता पनि गुमिरहेको छ, जसले गर्दाखेरि विदेशीहरूले चाहिँ यो हस्तकलाको सामानको छापहरू पनि छैन, केही पनि छैन, यो नेपालमै बनेको हो कि होइन भन्ने प्रश्न, लेबलिङ नै छैन।
लेबलिङै छैन, ट्याग छैन,
त्यस्तो समस्याहरू चाहिँ आइरहेको अवस्थाहरू छ, लुकीछिपी भइरहेको छ।
लुकीछिपी भइरहेको छ। जस्तो यहाँले एउटा चाहिँ गम्भीर विषय उठाउनुभयो कि नेपाली हस्तकलाका सामग्रीहरू भन्सार छली गरेर गइरहेका छन्, यसतर्फ राज्यले अझै ध्यान दिन सकिरहेको छैन, जसले गर्दा अन्तर्राष्ट्रिय बजारमा नेपालको गुणस्तर पनि खस्कँदो अवस्थामा छ। यसतर्फ महासङ्घले केही कुरा उठाएको छैन?
यसमा हामीले पहिलादेखि नै हाम्रो मुख्य आवाजको रूपमा चाहिँ उठाएको आवाज चाहिँ यो नै हो एउटा, र हामीले चाहिँ यसको लागि केही व्यवस्थाहरू पनि हामीले गरेका छौँ। जस्तो हामीले हस्तकला टेस्टिङ ल्याब हामीले इस्ट्याब्लिस गरेका छौँ। यो गुणस्तर विभागसँगको सहकार्यमा, उद्योग मन्त्रालय अन्तर्गत गुणस्तर विभागको सहकार्यमा हामीले बालाजुमा राखेका छौँ। यसको मुख्यतया यसलाई सिल्भर ज्वेलरीको लागि चाहिँ हामीले यो इस्ट्याब्लिस गरेका थियौँ। यसलाई हाललाई चाहिँ सिल्भर ज्वेलरीलाई मात्र हामीले चाहिँ टेस्टिङ गर्ने गरिरहेका छौँ कि नेपालमा सिल्भर ज्वेलरीको प्रडक्टमा कुन कुन कन्टेनरहरू कति कति प्रतिशतमा छन् भन्ने कुरा चाहिँ त्यसले चाहिँ दिन्छ। अनि अर्को कुरो चाहिँ हामीले गुणस्तरीयता अभिवृद्धि गर्नको लागि हामीले विभिन्न स्किल अपग्रेड गर्ने खालका ट्रेनिङहरू पनि हामीले सञ्चालन गरेका छौँ। विगत 10-12 वर्ष अगाडिदेखि हामीले हस्तकला डिजाइन एन्ड डेभलपमेन्ट सेन्टर स्थापना गरे। वर्षको हामीले 1000देखि 1200 जनासम्म व्यक्तिहरूलाई चाहिँ स्किल अपग्रेड गर्ने खालको ट्रेनिङहरू दिइरहेका छौँ। र यो हस्तकला डिजाइन एन्ड डेभलपमेन्ट सेन्टरलाई हामीले अब निकट भविष्यमै चाँडै नै हामीले SAARC handicraft design and development सेन्टरको रूपमा चाहिँ रूपान्तरण गर्न गइरहेका छौँ, जसको लागि नेपाल सरकारले हामीलाई 3 रोपनी जग्गा घरेलु विभागमा दिइसकेको छ, उपलब्ध गराइसकेको छ भने यसपालिको बजेटमा 5 करोड बजेट पनि एलोकेट गरिसकेको छ भवन बनाउनको लागि। र त्यसपछि सार्क डेभलपमेन्ट फन्डबाट अपरेटिङ कस्ट 3 वर्षको लागि दिने भनेर हाम्रो अन्डरस्ट्यान्डिङ पनि भइरहेको अवस्था छ। यो गठन गर्न गरिएको अवस्थामा हामीले चाहिँ यो ह्यान्डिक्राफ्ट इम्पोरियम पनि त्यही भवनभित्र हुन्छ र ह्यान्डिक्राफ्ट टेस्टिङ ल्याब पनि त्यही भवनभित्र राखेर यो इन्स्टिट्युटको रूपमा चाहिँ सञ्चालन गर्नको लागि हामी अगाडि गइरहेका छौँ।
त्यो भयो भनेदेखि नक्कली सामानहरू आउँदैन।
नक्कली सामान आउँदैन भन्दा पनि जिनाइन हस्तकलाका सामानहरूको गुणस्तरीयता चेक गर्ने एउटा मापदण्ड चाहिँ हामीले तयार गर्न सकिन्छ।
जस्तो हाम्रो हस्तकलाको अन्तर्राष्ट्रिय बजारमा उपस्थिति कस्तो छ अहिले,
अन्तर्राष्ट्रिय बजारमा नेपाली हस्तकलाको माग धेरै नै राम्रो भएको अवस्था छ।
माग कस्तो छ,
कतिपय अवस्थामा हामीले डिमान्ड भएअनुसार सप्लाई पनि गर्न सकिरहेको अवस्था छैन। यसको मुख्य कारण त हामीसँग म्यान पावरको कमी छ। हामीसँग भएको म्यान पावरहरू सबै माइग्रेट भएर गइरहेको पनि एउटा समस्या छ र अर्को छैन, कम छ।
काम गर्ने मान्छेहरू छैन।
अनि अर्को कुरो हामीसँग त्यस्तो ट्रेनिङ इन्स्टिच्युट, ह्यान्डिक्राफ्ट सिकाउने कुनै पनि इन्स्टिच्युट नै छैन ट्रेनिङ नयाँ पिँढीहरूलाई सिकाउनको लागि, जसले गर्दाखेरि नयाँ पिँढीहरू चाहिँ यसमा आकर्षण ल्याउन पनि सकिरहेको अवस्था छैन। अर्को कुरा हामीसँग टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजीहरू पनि आइरहेको छैन। अब हाम्रो मुलुक भनेको ठ्याक्कै बिचमा परेको मुलुक, यता चाइना छ यता इन्डिया छ, जुन दुइटै मुलुक डेभलपमेन्टमा धेरै अगाडि बढिसकेको छ टेक्नोलोजीको हिसाबमा या उहाँहरूको म्यान पावरको हिसाबमा, हरेक हिसाबमा माथि छन्। उहाँहरूसँग हामीले कम्पिटिसन गर्नु परिरहेको छ, तर हामीले टेक्नोलोजीलाई चाहिँ ल्याउनु पनि त्यति सपोर्ट गर्न सकिरहेको अवस्थाहरू छैन। यसले गर्दाखेरि पनि अलिकति गाह्रो त हामीलाई भइरहेको अवस्थाहरू छ।
त्यस्तो हस्तकलाको नीति नै बन्न नसक्नुको कारण के त यति बेलासम्म? यसमा के प्रशासनिक तहबाट, राजनीतिक तहबाट प्रतिबद्धता आउन सकेन कि कारण के हो त?
यसमा चाहिँ हामीले सबभन्दा पहिला त यसमा प्रायोरिटीमा नपरेको हो, नेपाल सरकारको प्रायोरिटीमा हाम्रो हस्तकला कहिले पनि परेन। र अर्को कुरो हामी नेपाल सरकारका विभिन्न निकायमा विभिन्न व्यक्तित्वहरूलाई चाहिँ कन्भिन्स गर्नको लागि धेरै समय लगाएर गर्छौँ र जब उहाँहरू कन्भिन्स हुन्छ त्यसपछि नेपालको गभर्मेन्ट चेन्ज हुने समस्या आउँछ। गभर्मेन्ट चेन्ज भएपछि जसलाई हामीले सम्झाएको थियौँ उहाँ त गइसक्यो, अब नयाँ मान्छे आउँदाखेरि उहाँलाई पनि फेरि सुरुदेखि अन्तसम्म सम्झाउनु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो। यस्तो समस्याहरूले गर्दाखेरि पनि हामीले अहिलेसम्म पोलिसी ल्याउन नसकेको हो।
राजनीतिक परिवर्तन भइरहने, छिटो छिटो मन्त्रीहरू परिवर्तन हुने, जसले गर्दाखेरि यहाँहरूको नीतिले नै ठाउँ पाउन नीति नै बन्न सकेन।
हजुर, नीति नै हाम्रो बन्न सकिरहेको अवस्था।
अघि यहाँ सार्क ह्यान्डिक्राफ्ट डिजाइन एन्ड डेभलपमेन्टको विषयमा पनि कुराकानी गर्नुभयो होइन? जस्तो नेपालमा ह्यान्डिक्राफ्ट एकाडेमी छैन, इन्स्टिच्युट छैन, विद्यालयहरू छैन, ह्यान्डिक्राफ्ट काउन्सिल छैन र नेपाल सरकारको प्राथमिकतामा पनि छैन भन्नुभएको छ। यसका बावजुद पनि देशको कुन कुन ठाउँमा कस्ता कस्ता हस्तकलाका सामग्रीहरूको उत्पादनको सम्भावनाहरू छन्,
साँच्चै भन्ने हो भने नेपालमा यति धेरै जात जातिहरूको बसोबास गरिएको ठाउँ हो र हरेक जात जातिको आफ्नै किसिमको चाहिँ हस्तकला उत्पादनहरू हुन्छ, जुन मौलिकताहरू छ।
मौलिकताहरू छ,
उहाँहरूले उत्पादन गर्ने हस्तकलाका सामग्रीहरूको आफ्नै ब्युटिनेस छ। यो हिसाबमा हामी हस्तकला क्षेत्रमा निकै नै धनी नै छौँ भने पनि हुन्छ।
देशको कुन कुन ठाउँमा बढी सम्भावना छ होला?
यसमा चाहिँ म त भन्छु नेपालको सम्पूर्ण जिल्लामा, सम्पूर्ण 75 जिल्लामा यसको सम्भावना छ। किनभने र मेटेरियल्सको हिसाबमा हामीले कुरा गर्ने हो भने प्रत्येक जिल्लामा र मेटेरियल्स छ। जस्तै नेचुरल फाइबरको कुरा, ढुङ्गा, पत्थर, काठ, धातुका सामानहरू, नेचुरल फाइबरका सामानहरू होइन, हेम्प, अल्लो, जलकुम्भी, ती सामानहरूबाट हस्तकलाका विभिन्न प्रोडक्टहरू बनाउन सकिन्छ, जुन चाहिँ सांस्कृतिक रूपमा मात्र प्रयोग भइरहेको छ।
जस्तो हाम्रो ढुङ्गा, पत्थर होइन, काठ धातुका सामग्रीहरू भयो।
यो कमर्सियलाइज चाहिँ हुन सकिरहेको अवस्था थिएन। र नेपाल हस्तकला महासङ्घ
चाहिँ हाम्रो देशको सबै गाउँहरू, सबै क्षेत्रमा चाहिँ हस्तकलाजन्य वस्तुहरू उत्पादन गर्न सक्ने क्षमता छ, सम्भावना पनि छ,
क्षमता छ, सम्भावना छ, उहाँहरूको आफ्नै सिप छ, आफ्नै मेटेरियल्सहरू छ, त्यसलाई उत्पादन गरेर युटिलाइज पनि गरिरहेको छ, तर कल्चरल भ्यालुको रूपमा मात्र भइरहेको छ।
तर त्यो विषयमा उहाँलाई ज्ञान छैन, बजार छैन।
त्यसलाई कमर्सियलाइज गर्न सकेको छैन, त्यसबाट चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने कुरा नलेज नभएको कारणले गर्दाखेरि।
जस्तो ग्रामीण क्षेत्रका के हस्तकलाका उदाहरणहरू भन्न मिल्छ?
जस्तै मिथिलातिर जानुभयो भने तपाईँको मिथिला आर्टहरू प्रशस्त मात्रामा छन्, उहाँहरूले पेन्टिङ गर्नुहुन्छ, मिथिला पेन्टिङहरू, उहाँहरूको भाँडाकुँडाहरू, त्यो सबै कमर्सियलाइज गरेर विभिन्न मुलुकहरूमा अहिले एक्सपोर्ट भइरहेको छ। त्यस्तै थारूहरूको आफ्नै विशेषताहरू छ, उहाँहरूको आफ्नै ह्यान्डिक्राफ्टहरू छ, त्यसलाई पनि हामीले चाहिँ कमर्सियलाइज भ्यालुको रूपमा चाहिँ प्रडक्टको रूपमा डेभलप गरेर हामीले एक्सपोर्ट गर्न सकिने अवस्थाहरू छ। हिमालतिर जुन बसोबास गर्ने शेर्पा, तामाङ, गुरुङहरू, उहाँहरूको आफ्नै किसिमको हस्तकलाहरू छ, जसलाई चाहिँ हामीले प्रडक्टको रूपमा ल्याएर उसलाई एक्सपोर्ट गर्न सक्यो भने त्यसको माग पनि वृद्धि हुने र उहाँहरूलाई रोजगारी पनि वृद्धि हुने त्यस्तो अवस्थाहरू छ। र हामीले चाहिँ अहिले हस्तकला व्यापार मेलामा ती कुराहरूलाई चाहिँ क्यास गर्ने
भनेपछि हाम्रो तराईदेखि मधेस भने पहाड, हिमाल सबैतिर चाहिँ हस्तकलाजन्य उत्पादनको सामग्रीहरूको सम्भावना छ, तर राज्यले त्यसमा ध्यान दिएको छैन होइन, नेपाल
प्रशस्त मात्रामा छन्, त्यस्ता ध्यान दिन सकेको छैन। कतिवटा हस्तकलाहरू छन् भन्ने कुरा राज्यले आँकडा पनि गरिरहेको अवस्थाहरू छ, पहिचान पनि गर्न सकिरहेको अवस्था
पहिचान पनि गर्न सकेको छैन। भनेपछि हरेक जिल्लामा, हरेक ग्रामीण तहमा चाहिँ हस्तकलाजन्य सामग्रीहरूको उत्पादन गर्ने क्षमता छ,
छ, डेफिनेटली त्यस्तो छ, पहिचान हुन
तर त्यसको पहिचान हुन सकेको छैन। महासङ्घले निजी क्षेत्रबाट त्यस्तो केही काम गरेको छ कि छैन? जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरेर त्यो खालको काम हुन सकेको छ कि छैन?
डेफिनेटली हामीले त्यही कामहरू गरिरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको नै त्यही नै हो। र हामीसँग हस्तकला महासङ्घभित्र झन्डै 20वटा जिल्ला हस्तकला सङ्घहरू आबद्ध छन् र उहाँहरूलाई प्रमोट गर्ने कामहरू हामीले विभिन्न समय समयमा विभिन्न कामहरू गरिरहेका छौँ। अहिलेको हाम्रो हस्तकला व्यापार मेलामा पनि हरेक हस्तकला व्यापार मेलामा हामीले जिल्ला सङ्घहरूलाई फ्री अफ कस्टमा स्टलहरू उपलब्ध गराइदिन्छौँ र उहाँहरूले चाहिँ आफ्नो जिल्लामा भएको मौलिक हस्तकलाका सामग्रीहरू सङ्कलन गरेर उहाँहरूले बिक्री वितरण गर्ने व्यवस्था यही हस्तकला व्यापार मेला मार्फत नै गर्नुहुन्छ।
जस्तो आज हाम्रा युवाहरू चाहिँ कामको लागि विदेश गइरहेका छन् होइन, यदि उनीहरूसँग त्यस्तो खालको सिप हुने हो अथवा त्यस्तो काम गर्ने वातावरण भइदियो भने, बजार भइदियो भने र उनीहरूले उत्पादन गरेका वस्तुहरू बजारमा बिक्री हुन्छ भन्ने खालको चाहिँ विश्वास भइदियो भने त यो क्षेत्रको विकास हुन्थ्यो होला नि।
डेफिनेटली विकास हुन्छ। हामी त नेपाल सरकारसँग हामी जहिले पनि यही कुराहरू गरिरहेका छौँ कि
जस्तो मलाई अहिले पनि के छ भने परम्परागत हस्तकलाहरू पनि केही सहरी क्षेत्रमा पहुँच भएका व्यक्तिहरूको हातमा, सीमित व्यवसायीहरूको हातमा मात्रै गयो, ताकि हाम्रो देशका विभिन्न ठाउँमा छरिरहेका जनजातिहरू सबै भाषाभाषी संस्कृतिमा पनि यो खालको सम्भावना छ। यहाँले भर्खर पनि भन्नुभयो होइन, तराई, पहाड, मधेस, हिमाल सबैतिर तर त्यसको खोजी हुन सकेन।
हो होइन, यसको खोजी भइरहेछ, निजी स्तरहरूबाट चाहिँ यसको खोजी भइरहेको छ र डेभलप पनि भइरहेको अवस्थाहरू छ। म तपाईँलाई उदाहरणको रूपमा चाहिँ दिउँ, काठमाडौँमा ढाटो कलाका सामग्रीहरू उत्पादन गर्ने पहिला काठमाडौँको नेवारहरूले मात्र गरिन्थ्यो भने विगत 10 वर्षदेखि अहिले नेवारहरूभन्दा पनि बढी यो विभिन्न जिल्ला जिल्लाका गैर नेवारहरूले काम गरिरहेको छ। त्यसमा तामाङ, गुरुङ, छेत्री, बाहुन सबै जातले काम गरिरहेको छ। तपाईँ पाटनतिर हेर्न जानुभयो भने पाटनको मङ्गल बजारदेखि वार्कोसम्म गयो भने सबैले काम गरिरहेको छ। यो अवस्था हामीले हरेक जिल्ला जिल्लामा पुर्याउन प्रयास चाहिँ गरिरहेका छौँ। यसलाई निजी स्तरबाट त धेरै नै डेभलप भएर गइरहेको छ।
त्यो यहाँले धेरै राम्रो कुरा गर्नुभयो कि हस्तकलालाई व्यावसायिक रूपमा पनि लानु पर्यो होइन, ताकि यसलाई चाहिँ एउटा विद्यालयमा पनि यसलाई चाहिँ पठन पाठन गर्नु पर्यो, पाठ्यक्रममा पनि समावेश गर्नु पर्यो ताकि त्यसको चाहिँ सम्भावनाहरू चाहिँ बढ्दै जान्छ भन्नुभएको छ।
डेफिनेटली यसलाई चाहिँ अब स्कुल लेभलदेखि नै यो हस्तकलाको कोर्सहरू चाहिँ सञ्चालन गर्न सकेको खण्डमा, सिकाउन सकेको खण्डमा हाम्रा नयाँ पिँढीहरूले हस्तकलाको मर्म पनि बुझिन्छ, यसको महत्त्व पनि बुझिन्छ र यसलाई कसरी डेभलप फर्दर कसरी डेभलप गर्ने भन्ने कुरा नीतिहरू पनि उहाँहरूले डेभलप गर्न चाहिँ सजिलो हुनेछ।
विदेशी मुद्राको आर्जनको स्रोत भएको छ यो राम्रो खालको।
राम्रो, डेफिनेटली राम्रो भएको छ। यसलाई अझ प्रायोरिटी दिन सकेको खण्डमा अझ योभन्दा पनि डबल वृद्धि गर्न सक्ने सम्भावना प्रशस्त नै छन्।
नेपाल सरकारले पर्यटन र हस्तकला जोड्न सक्नु पर्यो,
डेफिनेटली
होइन त?
पर्यटनले नेपालमा आएर मन पराउने मुख्य सामग्रीको रूपमा चाहिँ हस्तकला नै पर्छ एउटा।
भनेपछि त्यसको लागि नेपाल सरकारले होइन त्यो खालको नीति ल्याइदियोस् जबकि यहाँ भएका उद्योगी व्यवसायी अथवा हस्तकलामा संलग्न व्यक्तिहरूको भोलि उत्पादनले बजार पाउनेछ,
डेफिनेटली।
होइन? र यसमा चाहिँ महासङ्घले अन्य केही कामहरू पनि गरिरहेको छ कि अहिले हस्तकलाको विकासको लागि?
नेपाल हस्तकला महासङ्घले चाहिँ हस्तकला डेभलपमेन्टको लागि थुप्रै कामहरू गरिरहेको छ। जस्तै हामी हरेक साल चाहिँ हस्तकला व्यापार मेला र विभिन्न कम्पिटिसनहरूको आयोजना गर्छौँ र हामीले हस्तकलाको अवेर गर्नको लागि विभिन्न सेमिनारहरू, गोष्ठीहरूको आयोजना गर्छौँ र साथसाथै हस्तकलाको विकासको लागि हामीले जिल्ला जिल्लामा गएर तिनीहरूलाई तालिमहरू दिने कामहरू पनि गर्छौँ र उहाँहरूको उत्पादनलाई चाहिँ काठमाडौँको बजारसम्म पुर्याउनको लागि B2B मिटिङहरूको अर्गनाइज गर्छौँ। र यस वर्ष हामीले जुन व्यापार मेलाको सिलसिलामा विदेशबाट झन्डै 40जना जति व्यापारीहरू ल्याएका छौँ, इन्टरनेसनल बायरहरू, र उहाँहरूलाई डाइरेक्टली प्रत्यक्ष रूपमै भेटघाट गराउने र मार्केटको डेभलपमेन्ट गराउने त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ यसपालि हामीले गरेका छौँ। र हामीले ट्रेन्ड डिस्प्ले भनेर इन्टरनेसनल मार्केटमा कुन साल कस्तो खालको चाहिँ सामानहरूको डिमान्ड हुन्छ त्यसको चाहिँ जनचेतना अभिवृद्धि गर्ने हिसाबमा हामीले ट्रेन्ड डिस्प्लेको आयोजना गरेका छौँ। र यसपालि हामीले इन्ट्यान्जिबल कल्चर हेरिटेज र नेपालको ह्यान्डिक्राफ्टलाई चाहिँ इन्टरलिङ्क गर्ने हिसाबमा हिमाल, पहाड र तराईका रिप्रेजेन्ट हुने गरी शेर्पा डे, नेवार डे र थारू डेको पनि आयोजना गरेका छौँ, जसले चाहिँ ती प्रदेशहरूको ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चर हेरिटेजको पनि प्रचार प्रसार होस् भन्ने हिसाबमा छ।
निश्चित रूपमा नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज शाक्यले धेरै कुरा बताइसक्नु भएको छ कि नेपालमा हस्तकलाको नीति नै बन्न सकेको छैन, राज्यले हस्तकलाको उद्योग व्यापारको सम्भावनालाई ध्यान दिइरहेको छैन र अझै पनि नेपालमा ह्यान्डिक्राफ्ट काउन्सिल, ह्यान्डिक्राफ्ट एकाडेमी र ह्यान्डिक्राफ्टको विषयमा शिक्षा क्षेत्रमा पठन पाठन भइरहेको छैन, तालिम भइरहेको छैन र अर्को कुरा नेपाली युवाहरू पलायन भइरहेको छन्, उनीहरूलाई रोकेर हस्तकलामा ल्याउन सकिन्छ भन्ने कुरा पनि बताउनु भएको छ। निश्चित रूपमा हस्तकला तराई, पहाड, हिमाल सबैतिर यसको सम्भावना छ, तर नेपाल सरकार यो विषयमा गम्भीर हुनु पर्यो।
डेफिनेटली।
हस्त यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
आजको छलफलमा हुनुहुन्थ्यो नेपाल हस्तकला महासङ्घका अध्यक्ष धर्मराज शाक्य र नेपालको हस्तकलाको अवस्थाको बारेमा आज हामीले चर्चा गरेका छौँ। नेपाल सरकारले यसलाई प्राथमिकता राख्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। आजको आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजनेस फोरम यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।